साथीहरू देख्न सक्नुहुन्छ, यो चाहिँ घोराही उपमहानगरपालिका वार्ड नम्बर 4 मा पर्ने टार्केनी गाउँ। अनि यो चाहिँ मेरो हजारौँ वर्ष पुरानो चाहिँ आमको रुख, यसलाई चाहिँ भनिन्छ बुढी अमराई है। यो चाहिँ हजारौँ वर्ष पुरानो अमराई हो। म यो चाहिँ यो बाबु मेरो चाहिँ छोरोको उमेर जत्रेको हुने बेला चाहिँ यत्रेको रुख देखेको मैले है। यो त बाउ बाजे जिजूका पालाका रुख हुन् होइन। अब मेरो छोराले चाहिँ यो भिडियो बनाउँदै रहेछ, यहाँ हेर्न सक्नुहुन्छ। जबरजस्त चाहिँ हजारौँ वर्ष चाहिँ पुरानो यो बुढी अमराई। तपाईँहरूले चाहिँ यस्ता पुराना रुखहरू कमै देख्नुभएको होला। यो चाहिँ एकदमै हजारौँ वर्ष पुरानो रुख हो। यस्ता चाहिँ पुराना रुखहरूलाई हामीले संरक्षण गरेर राख्नु पनि पर्छ। त्यही कारणले चाहिँ मैले यो रुखलाई राखिराखेको छु। यो चाहिँ मेरै बारीमा पर्छ है। यो चाहिँ मेरै बारीको मेरो अमराई, बुढी अमराई। तपाईँहरूले चाहिँ बाटोमा आउँदा जाँदा यसको फलहरू पनि पक्कै खानुभएको होला। एकदमै राम्रो रुख छ, हेर्न सक्नुहुन्छ। अनि आएर यतातिर यो चाहिँ रोड बनिसकेको छ। अहिले चाहिँ टार्केनी गाउँमा जानको लागि तपाईँहरूलाई केही समस्या छैन। फोर व्हिलरमा पनि जान सक्नुहुन्छ, बाइकहरूमा जान सक्नुहुन्छ होइन। अनि यहाँदेखि तपाईँहरू चाहिँ सिमेन्ट फ्याक्ट्रीको भ्युजहरू पनि देख्न सक्नुहुन्छ। यो चाहिँ गोगलीमा रहेको सिमेन्ट फ्याक्ट्री पनि तपाईँहरूले चाहिँ यहाँदेखि निहाल्न सक्नुहुन्छ है। यो चाहिँ मेरो बारी पर्यो। यहाँ चाहिँ जिउटका घाँसहरू लगाइएको छ, चट्ट लाएर देख्न सक्नुहुन्छ। यिनी बारीहरू छन् है। तपाईँहरू पनि यहाँ गएर तराईका फाँटहरू हेर्न सक्नुहुनेछ। यहाँ तल रहेको छ गोगलीको सिमेन्ट फ्याक्ट्री अनि लक्ष्मीपुरका एरिया सब देखिन्छ यहाँदेखि। यहाँदेखि तपाईँहरूले चौघेरा घोराईका केही क्षेत्रहरू पनि तपाईँहरू यहाँदेखि निहाल्न सक्नुहुनेछ है त। तपाईँहरू पनि यहाँ आएर राम्रो चाहिँ प्रकृतिको सौन्दर्यलाई अवलोकन गर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ गाई पनि चरिरहेको रहेछ यो बारीमा है। यहाँदेखि तपाईँहरू चाहिँ तराईका फाँटहरू एकदम राम्रो तरिकाले निहाल्न सक्नुहुनेछ है त। बाई।